सेयर बजारमा प्रवेश गर्न वा संगठित संस्थाको सेयर खरिदबिक्रीमा सहभागी हुन अभौतिकीकरण अर्थात् डिम्याट खाता अनिवार्य छ। कुनै संगठित संस्थाको सेयर खरिद गरेर त्यसलाई विद्युतीय रूपमा सुरक्षित गर्न यस्तो खाताको आवश्यकता पर्छ। डिम्याट खाता त्यस्तो खाता हो जसमा लगानीकर्ताहरूले आफ्नो सेयरलाई अभौतिक रूपमा राख्न सक्छन्। परिभाषाको हिसाबले हेर्दा विभिन्न संगठित संस्था अथवा कम्पनीले आफ्ना सेयरधनीहरूले धारण गरेको सेयरलाई विद्युतीय रूपमा भण्डार गर्न तयार गरिएको खातालाई डिम्याट खाता भनिन्छ। डिम्याट गर्नु भनेको भौतिक वा कागजी सेयरलाई विद्युतीय रूपमा राख्ने प्रक्रिया अथवा सेयरलाई अभौतिकीकरण रूपमा भण्डारण गर्नु हो। नेपालमा 2073 साउन 1 गतेदेखि यस्तो खाता प्रयोगमा आएको हो। सुरुमा काठमाडौं उपत्यका र पछि देशैभरि कार्यान्वयनमा आएको डिम्याट खाता सेयर खरिद गर्दा दरखास्त फारममा अनिवार्य भर्नुपर्ने, सेयर जम्मा गर्नुपर्ने र सेयर कारोबारका लागि प्रयोग गर्नुपर्ने हुन्छ। यस्तो खातामा सेयर, ऋणपत्र, म्युचुअल फन्ड, इकाइ लगायतका लगानीका इकाइहरूलाई डिजिटल रूपमा भण्डारण गर्न सकिन्छ। डिम्याट खाता खोल्न व्यक्तिको नाम, नागरिकता अनुसारको 3 पुस्ते विवरण, ठेगाना, मोबाइल नम्बर, इमेल, बैंक खाता नम्बर, पासपोर्ट साइजको फोटो, नागरिकताको प्रतिलिपि, ठेगाना आदि लगायतका व्यक्तिगत विवरण अनिवार्य आवश्यक पर्छ। साथै स्थायी लेखा नम्बर र इच्छाइएको व्यक्ति सम्बन्धी विवरण पनि डिम्याट खाता खोल्दा ऐच्छिक विवरणको रूपमा आवश्यक पर्छ। डिम्याट खाता व्यक्तिगत, संयुक्त, नाबालक र संस्थागत र एनआरएन गरी 5 प्रकारका रहेका छन्। धितोपत्र, दलाल, बैंक तथा वित्तीय संस्था, मर्चेन्ट ब्याङ्कर लगायतमा यस्तो खाता खोल्न सकिन्छ। डिम्याट खाता खोल्नका लागि तोकिएको विवरण भरेर आवश्यक कागजात बुझाइसकेपछि विवरणलाई सीडीएससी को प्रणालीमा प्रविष्ट गरिन्छ। त्यसपछि सीडीएससीले विवरणलाई प्रमाणित गरेर भेरिफिकेसन पत्र उपलब्ध गराउँछ। विवरण प्रमाणीकरण भइसकेपछि सीडीएससीले डिम्याट खाता सिर्जना गरिदिएर 16 अङ्कको डिम्याट नम्बर उपलब्ध गराउँछ। त्यसपछि सोही खाता नम्बरमा आधारित रहेर सेयर खरिद गरी डिजिटल रूपमा जम्मा गर्न र सेयर बिक्री गर्ने कार्य गर्न सकिन्छ।